नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थामा भइरहेका विभिन्न गतिविधि सँगसँगै हिजोको देशको अवस्था र आजको अवस्था र भोलि बन्ने देशको परिकल्पनाको विषयमा विभिन्न व्यक्तित्वसँग विश्लेषण छलफल गर्दै आइरहेका छौँ। पक्कै पनि देशमा जुन राजनीतिक परिवर्तन भयो र अब राजनीतिक परिवर्तनसँगै आम जनताले चाहिँ परिवर्तनको आशा अपेक्षा सरकारबाट गरिरहेका छन् र सरकारले पनि विभिन्न क्षेत्रमा चाहिँ परिवर्तनको आभास गराउने प्रयास गरिरहेको छ र त्यसका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू चाहिँ लागि परेको अवस्था छ। यसै सन्दर्भमा संसदमा भने संसद सुरुदेखि नै विपक्षी र सरकार सत्ता पक्ष बीचको तालमेल नमिल्दा संसद चाहिँ प्रभावकारी हुन सकेको अवस्था थिएन। पक्कै पनि विपक्षी दलले अवरोध गर्दै आएको संसद हिजोदेखि भने अवरोध हटेको छ र संसद सुचारू भएको छ। तर संसदमा आम जनताका आवाज भन्दा पनि, आम जनताका समस्या भन्दा पनि सत्ता पक्ष र प्रतिपक्ष बीचको जुहारी, विशेष गरेर प्रतिपक्षले चाहिँ संसदलाई अवरोध गर्दै आइरहेको अवस्था थियो। यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। समग्र देशको राजनीतिक अवस्था, सरकारले गरिरहेका विभिन्न गतिविधि लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक जगन्नाथ पौडेल जोडिनु भएको छ। उहाँसँग हामी समग्र पछिल्लो राजनीतिक घटनाक्रमबारे हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, म सुरुवातमै संसदको कुरा उठाउन चाहन्छु सर। अब संसदमा भनौँ न सरकार गठन भएदेखि नै संसद अब निर्बाध रूपमा सञ्चालन हुन सकेन। अब विपक्षी दलले अवरोध गर्ने या सरकार सत्ता पक्षको आफ्नै र विपक्षी दलको आफ्नै अडानले चाहिँ संसद सुचारू हुन सकेको अवस्था थिएन। अब अन्ततः हिजोदेखि भने अवरोध हटेको छ, तर यो बीचमा चाहिँ संसद यसरी अवरुद्ध हुनुलाई चाहिँ कसरी हेर्न सकिन्छ सर? अब जनताका आवाज संसदमा नउठ्नुलाई या यो विपक्षी दलले अवरोध गरिरहेको संसद चाहिँ साँच्चीकै अब विपक्षी दलले अवरोध गर्ने किसिमकै सरकारका गतिविधि हुन् या कसरी हेर्न सकिन्छ?
अब यस्तो छ, अब म संसदभित्र नभएको व्यक्तिले बाहिरबाट एउटा पर्यवेक्षकका हिसाबले, पर्यवेक्षकका हिसाबले मैले हेर्दाखेरि मलाई के लाग्छ भने दुईटा कुरा छन्।
हजुर, पक्कै पनि।
पहिलो कुरा चाहिँ यो अनपेक्षित रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमतको नजिक पुग्यो। यो धेरै स्थापित पुराना मूलधारका राजनीति भनेका राजनीतिज्ञहरूले, तिनका समर्थकहरूले एउटा आश्चर्यजनक परिणाम आएको भन्ने रूपमा यसलाई लिया हुनाले सहज रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा गएको कुरालाई सहज रूपमा ग्रहण गर्न सकिरहेको छैनन्, एउटा यो। अर्को चाहिँ नि के हो भने संसदमा अधिकांश व्यक्तिहरू नयाँ छन्, नयाँ छन्। संस्थापन पक्षको, सत्ता पक्षका सांसदहरू पनि अधिकांश नयाँ छन्, लगभग 80% 85% नयाँ सांसद हुनुहुन्छ। प्रतिपक्षमा आएका पनि अधिकांश व्यक्तिहरू केहीलाई अपवाद छाड्ने हो भने नयाँ हुनुहुन्छ। त्यसो भएको हुनाले नयाँ हुनुको विशेषता चाहिँ के हो भने त्यो पार्लियामेन्टको प्रोसिड्योर, पार्लियामेन्टको प्रक्रिया बुझेको छैन, त्यसको अभ्यासमा आफू अभ्यस्त भएको छैन। तर त्यहाँ केही न केही गर्नुपर्छ, केही न केही चाहिँ नि आफ्नो भूमिका दुनियाँले देखोस् भन्ने चाहनाले, महत्वाकांक्षाले पनि मान्छेहरू चाहिँ नि तपाईँको प्रस्तुत हुन्छन्। अब तपाईँले सङ्केत गर्न खोजेको प्रतिपक्षको कुरा हो। प्रतिपक्षमा पनि अब मैले देखेको त्यहाँ नेपाली काङ्ग्रेस एक प्रकारले विरोध त उसले गरिरहेको छ, तर विरोधका लागि विरोध सधैँ कति गरिरहने भन्ने उसको एक प्रकारको चाहिँ दृष्टिकोण छ।
हजुर।
अर्को चाहिँ नि तपाईँको यो ऊ चाहिँ नि नेकपा एमालेको नेतृत्व अहिले जसले गरिराखेको छन् रामबहादुर बादलले, अब रामबहादुरजीको अलि एक्सट्रिम उहाँको अभिव्यक्ति हुन्छ, उहाँको स्वभाव, उहाँको चाहिँ जुन प्रकारको ग्रोथ भयो भनौँ, पोलिटिकल ट्रेनिङ भयो, ओरिएन्टेसन भयो भन्नुहोस्, तालिम भयो, त्यसले उहाँलाई चाहिँ नि तपाईँको नर्मल हुनलाई, सामान्य हुनलाई, र चाहिँ नि सहज तरिकाबाट चाहिँ नि निकास दिने कुरामा उहाँको अभिव्यक्ति, उहाँको तौर तरिका, उहाँले प्रस्तुत गर्ने प्रस्तुतिबाट उहाँले त्यो बाटो अवलम्बन गर्नुहुन्न। त्यसो भएको कारणले उहाँ पनि एक प्रकारले उग्र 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 पन्थतर्फ नै उहाँको रुचि छ, झुकाव छ। यद्यपि त्यो पार्टीभित्र
अब यो विपक्षी दलहरूले चाहिँ भनौँ न अब सरकारलाई या सत्तापक्षलाई स्वीकार्न नसक्नु र अब पुराना दल सँगसँगै अब नयाँ दलको पनि अब संसदमा भनौँ न केही दृश्यहरू त अब अस्वाभाविक पनि देखिन पुग्यो। यसले चाहिँ भनौँ न अब संसदप्रतिको विश्वास घटाउँदैन र?
होइन, यस्तो छ, हामी कस्तो पार्लियामेन्टेरियन हुने भन्ने सम्बन्धमा एउटा मेम्बर अफ पार्लियामेन्टका हिसाबले चाहिँ के हुनुपर्छ भनेदेखि आफूभित्र ज्ञान छैन, आफूभित्र अनुभव छैन भने त्यो सिक्नुपर्ने हुन्छ। त्यसको कतिपय आफूले अनुभव गरेर, कतिपय अरूले गरेको अनुभवबाट सिकेर, कतिपय कुराहरू अध्ययन गरेर एउटा बेस्ट पार्लियामेन्टेरियन हुने भनेको कुरा त धेरै गाह्रो छ। त्यस्तो अपेक्षा हामीले गरे होइन। हामीले चाहिँ साधारणतः मेम्बर अफ पार्लियामेन्ट भएपछि, जनताको प्रतिनिधि भएपछि जनताको कुरा हामीले आफ्नो अब यो प्रतिनिधि सभा नियमावलीको सीमाभित्र रहेर हामीले हाम्रो कुरा राख्नुपर्छ भन्ने मात्रै चाहिँ चिन्तन भइदियो भने पनि पार्लियामेन्ट अगाडि बढ्नलाई कुनै समस्या छैन, नम्बर एक।
हजुर हजुर।
नम्बर दुई चाहिँ नि तपाईँलाई म बताउँछु, अहिले के भएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि अनपेक्षित, अर्थात् यो पार्टी सत्तामा आउँछ, यो पार्टीले 2/3 बहुमतको चाहिँ नि नजदिकको समर्थन यसले पाउँछ भन्ने कुरा चाहिँ कसैले सोचेको थिएन, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो जनताले दिएको अभूतपूर्व समर्थनको चाहिँ नि एउटा उल्लास एक प्रकारले चाहिँ नि आश्चर्यमा पारेकै छ भने विपक्षीलाई त यो राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिट भएको, त्यसले चाहिँ खुब भएदेखि 40 सिट ल्याउला, 50 सिट ल्याउला भन्ने अनुमान उनीहरूको थियो र पहिलो दोस्रो पार्टी हामी नै हुन्छौँ भन्ने खालको चाहिँ विश्लेषण भइरहेको बेलामा जब यो पार्टी चाहिँ नि 2/3 मेजोरिटीको नजिक गयो र यसले रेडिकल, यसले चाहिँ नि तपाईँको टोटल परिवर्तनको यात्रा यसले प्रारम्भ गरेको छ। तपाईँलाई म चाहिँ नि यो बताउन मलाई कुनै सङ्कोच छैन कि अहिलेको सरकार चाहिँ नि तपाईँको भ्रष्टाचारमा शून्य सहनशीलता राख्छ, प्रधानमन्त्रीको त्यसमा एकदम क्रिटिकल चाहिँ नि त्यसमा सुपरिवेक्षण छ। त्यसो भएको हुनाले चाहिँ के भएको छ भनेदेखि यो विगतमा भएका यावत अनियमितताको नजदिक रहेको, अनियमिततामा संलग्न भएको वा अनियमितताका प्रमुख कर्ताहरू भएका भनिएका व्यक्तिहरू चाहिँ नि अलिकति यसबाट चाहिँ नि आत्तिएका छन्, विचलित भएका छन्, हामी कारवाहीमा पर्छौँ भन्ने पनि छ, एउटा मनोविज्ञान त्यो छ।
हजुर।
अर्को के छ भने विपक्षी भएको हुनाले हामीले विरोधको लागि सकारात्मक सोच चिन्तन राखेर विरोध गर्नुपर्छ भन्ने भन्दा पनि हामीले विरोध गरिरहनुपर्छ। विरोधी हुनुको मतलब चाहिँ हामीले जसरी पनि विरोध गर्नुपर्छ, जुनसुकै बहानामा पनि हामीले विरोध गर्न पर्छ, त्यही नै हाम्रो धर्म हो भन्ने खालको छ। किनभने त्यहाँ तालिम पुगेको छैन, ओरिएन्टेसन पुगेको छैन, होइन?
हजुर।
त्यसो भएको हुनाले तर विपक्षीमा पनि मैले काङ्ग्रेस केही माइल्ड देखिन्छ। काङ्ग्रेसले चाहिँ अब यो सधैँ प्रधानमन्त्रीको मुद्दालाई उठाएर संसद अवरुद्ध गर्न हुन्न, किनभने संसद भने चाहिँ प्रधानमन्त्रीभन्दा पनि सरकारभन्दा पनि यो माथि छ, यसको गरिमा, यसको चाहिँ नि उपादेयतालाई हामीले मनन गर्नुपर्दछ भन्ने चिन्तन अब काङ्ग्रेसतर्फ देखियो।
हजुर।
एमाले अलि रेडिकल त्यसको लिडरसिप चाहिँ रामबहादुर बादलले लिएको लिडरसिप छ। अब त्यो रामबहादुर बादल अब मेरो हिसाबले चाहिँ नि तपाईँको उहाँको पोलिटिकल कल्चर, ओरिएन्टेसन, ट्रेनिङ उहाँको चाहिँ नि अलिकति उग्र प्रकृतिकै छ। अब तपाईँले
अझ अब त्यसमा पनि अझ नयाँ पार्टी भनौँ न श्रम संस्कृतिका अध्यक्षको भनौँ न अब यो अभिव्यक्ति पनि अब सभामुखलाई नै चुनौती दिने खालका या केही दृश्यहरू त अब भनौँ न संसदीय मर्यादा विपरीत हामीले एउटा आम जनताको हिसाबले संसदमा जे हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा पनि फरक दृश्यहरू देखिरहेको छ।
हो, म त्यसमा आउँदैछु। हो,
यसमा चाहिँ के भनौँ न अब राजनीतिक संस्कार नपुगेर हो या भनौँ न जुन किसिमले अब यहाँले भनेअनुसार जुन अपेक्षित भन्दा पनि अब बढी भनौँ न जनताले विश्वास गरेर रासपा बहुमत ल्यायो, अब यस्तै विरोध गर्यो भने भोलि श्रम संस्कृति पार्टीले ल्याउँछ भन्ने किसिमको मनोविज्ञानले हो या यो विरोध चाहिँ कसरी हो भइरहेको?
बिल्कुल तपाईँले भनेको कुरा सही हो। एउटा विरोध गर्ने, अब नाच्ने पनि तपाईँको ढङ्ग पुर्याएर नाच्यो भनेदेखि त नाच हुन्छ, नभएन भनेदेखि के हुन्छ, नाच हुँदैन नि, होइन, भाँडभैलो हुन्छ।
हजुर।
त्यस्तै हो पार्लियामेन्टमा चाहिँ नि पार्लियामेन्टेरियन को हैसियतमा मैले मेरो भूमिका यो हो, मैले यसरी निर्वाह गर्नुपर्छ भन्ने खालको सोच चिन्तन मनन भयो भनेदेखि त्यसले सकारात्मक परिणाम दिन्छ, त्यसले चाहिँ नि पपुल्यारिटी गेन गराउँछ, होइन। अब अनर्गल चाहिँ नि विरोधका लागि विरोध मात्रै गरिरह्यो भने त्यसले पपुल्यारिटी घटाउँछ। तपाईँले भने जस्तो श्रम संस्कृति पार्टीको चाहिँ हर्क साम्पाङजीको जुन छ त्यो पनि अलि उग्र देखिन्छ।
हजुर।
उहाँलाई के लागेको छ भनेदेखि काङ्ग्रेस एमाले अब यिनीहरू भित्तामा भित्ता लागे, यिनीहरू चाहिँ किनारामा लागे, अब यिनीहरूको चाहिँ उठ्ने सम्भावना छैन। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती दिने मै हुँ, मैले चाहिँ यिनीहरूले 21बाट चाहिँ 182 हुन्छन् भने म पनि 7बाट चाहिँ किन नहुने भन्ने भित्रबाट चाहिँ त्यो एउटा महत्त्वाकांक्षाले उहाँलाई चाहिँ अलि उग्र पन्थतर्फ चाहिँ नै अभिमुख गराएको छ। तर मलाई लाग्छ समय बित्दै जाँदा चाहिँ श्रम संस्कृति पार्टी, त्यसको नेतृत्व र त्यसका चाहिँ सांसदहरूले पनि कुराको रियलाइजेसन गर्छन् र सम्हालिएलान्। पार्लियामेन्ट्री प्रोसेस त अवरुद्ध हुँदैन, केही ढिलो भयो, केही चाहिँ तपाईँको समयमा हुनुपर्ने कामहरू समयमा हुन सकेनन् होला, समयमा पास हुनुपर्ने बिल पास हुन नसक्ला, तर पार्लियामेन्ट त फङ्सन गर्छ नै।
हजुर। हजुर हजुर। त्यसमा सर अलिकति म अब सत्ता पक्ष र सरकारको पनि कुराकानी जोड्न चाहन्छु। अब यसमा जस्तो अब संसदमा प्रधानमन्त्रीको न्यून उपस्थिति या उपस्थिति नै नहुने या भनौँ न अब विपक्षीलाई आश्वस्त पार्न सक्ने चाहिँ अभिव्यक्ति नदिने या भनौँ न त्यो किसिमले पनि यो विपक्षी अलि बढी हाबी भएको हो त?
होइन, विपक्षीले जे भन्यो त्यही नै गर्नुपर्ने भन्ने होइन, तर पार्लियामेन्टमा पार्लियामेन्टको आवश्यकता अनुसार प्रधानमन्त्री पार्लियामेन्टमा आएर उपस्थित भएर सवाल जवाफमा भाग लिने यो सधैँ गरिरहनु परेन, तर विशेष परिस्थितिमा विशेष किसिमको चाहिँ मुद्दाहरू उठ्दाखेरि उहाँले सवाल जवाफ गर्नु नै राम्रो हुन्छ। त्यो चाहिँ अब त्यसमा मलाई लाग्छ प्रधानमन्त्रीको ध्यान आकर्षण मान्छेले गरे होलान्, उहाँका सल्लाहकारहरू नजिक बसेर सल्लाह दिनेले पनि गरिरहेको होलान्।
हजुर।
फेरि यसको के हुन्छ भने आम मान्छेको अपेक्षा पनि हुन्छ, प्रधानमन्त्रीले बोल्दै हुन्थ्यो भन्ने हुन्छ, उहाँकै मतदाताले पनि प्रधानमन्त्रीले यसको बारेमा के बोल्नुहुन्छ भन्ने कुरा छ।
हजुर हजुर। हजुर।
अब अस्ति आएर उहाँले बोल्नुभयो, अब बोलेको कुराले चाहिँ अब यो अर्को मलाई लाग्छ यो 10 दिन 10-12 दिन चाहिँ एक प्रकारले पार्लियामेन्ट डिस्टर्ब भयो।
हजुर। हजुर।
अब
हजुर, पक्कै पनि। अब त्यो विषय अलि साम्य त भइहाल्यो, तर त्यो विषयको अलिकति म जोड्न चाहन्छु सर त्यो विषय पनि। अब त्यो प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ भनौँ न अब राष्ट्रहितमा या राष्ट्र विरोधी राष्ट्रघाती भयो भन्ने किसिमको भनौँ न विपक्षी या अरूले पनि यो विषय उठाइरहँदा अब यसलाई चाहिँ कसरी लिन सकिन्छ त्यो अभिव्यक्ति? या राष्ट्रघाती नै हो या प्रधानमन्त्री चाहिँ भनौँ न अब शब्द चयनमा चुकेका हुन् या सत्य बोलेका हुन् या भनौँ न अब भारतसँग चाहिँ संवादका लागि नयाँ कूटनीतिक पहल गरेको हो, कसरी लिन सकिन्छ सर?
यस्तो छ, यसको बारेमा चाहिँ सरकारको आधिकारिक धारणामा आएको छ, परराष्ट्र मन्त्रालयको पनि आएको छ, प्रधानमन्त्रीको कार्यालय मन्त्री परिषदको तर्फबाट पनि आएको छ, होइन। अब त्यसमा त्यसले जे प्रभाव पार्ने हो पारेको छ। तर मलाई एज एन इन्डिभिजुअल, एउटा व्यक्तिका हिसाबले मलाई तपाईँले यदि सोध्नुभएको भने म चाहिँ के बुझ्छु, मैले के चाहिँ प्रधानमन्त्रीले भनेको कुराबाट मैले पाएको इम्प्रेसन चाहिँ के हो भने, पहिला कुरा प्रधानमन्त्रीलाई चाहिँ यो कसैले रिपोर्टिङ गर्यो, प्रधानमन्त्रीलाई कसैले भनिदियो कि नेपाल र भारतको सीमामा उठेका समस्याहरूको प्रकृति यो छ, होइन, यताको उता पनि छ, उताको यता पनि छ भनेर कसैले भनिदियो। त्यो तथ्यको प्रस्तुति प्रधानमन्त्रीले गरे हो। फ्याक्टको प्रेजेन्टेसन गर्नु भने this is not crime, सुन्नुहोस्, होइन।
हजुर।
अनि त्यो चाहिँ अपराध हो, यो चाहिँ राष्ट्रघात हो भन्नका निमित्त चाहिँ राष्ट्रघात गर्ने व्यक्तिको चाहिँ इन्टेन्सन खराब हुनु पर्यो, नियत खराब हुनु पर्यो पहिला, होइन। त्यसमा चाहिँ मेन्स रिया भन्छ हाम्रो कानुनको भाषामा, होइन। नियत खराब राखेर यदि राम्रै कुरा गरेको छ भने पनि तपाईँको नियत खराब राखेर गरिएको कुराले चाहिँ तपाईँको परिणाम राम्रो दिँदैन। तर असल नियतबाट तथ्यलाई प्रस्तुत गर्नु यो चाहिँ नै तपाईँको कुनै पनि मानेमा यो अपराधजन्य कुरा हुँदैन। त्यस कारणले मलाई चाहिँ के लागेको थियो भने यो कुराको प्रपर एक्सप्लेनेसन चाहिँ प्रधानमन्त्रीको मन्त्री परिषदको बैठक भएर वा प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ यसको यही रूपमा चाहिँ बेली विस्तार गरेर पनि भन्न सकिन्थ्यो। अब त्यो कतिपय हिसाबले चाहिँ आएको पनि छ, परराष्ट्र मन्त्रालयले पनि भनेको छ कि यो त छलफलमा ल्याउनका निमित्त चाहिँ भारतलाई छलफलमा ल्याउनका निमित्त यी कुराहरू गरेका हुन् र यी कुराहरू प्रधानमन्त्रीले आफैले यो कुरा गरेको भन्दा पनि प्रधानमन्त्रीलाई चाहिँ रिपोर्टिङ भएको आधारमा तथ्यलाई जस्ताको तस्तै प्रधानमन्त्रीले राख्नुभएको भने हुनाले मलाई चाहिँ त्यहाँ कुनै बदनियत म देख्दिनँ।
हजुर।
तर अब कुरा के छ भने यो एउटा हाम्रो संस्कृतमा भनाइ छ, हेर्नुहोस्, एरन्डो विद्रुमायते, यो के भन्छ भनेदेखि जहाँ रुख छैन नि, रुख नभएको ठाउँमा सानो रुख पनि रुख हुन्छ भन्छन्। जहाँ विवाद गर्ने ठुलो इस्यु हुँदैन त्यो ठाउँमा चाहिँ सानो सानो मुद्दालाई पनि ठुलो मुद्दा बनाएर नन इस्युलाई पनि इस्यु बनाएर चाहिँ यो पार्लियामेन्टमा डिस्कसनको विषय बनाउने, छलफल गर्ने या पार्लियामेन्टलाई अवरोध गर्ने त्यस्ता कुराहरू हुन्छन्, विगत पनि भएका छन्। अब हामीहरू चाहिँ अलिक कल्चर्ड भएर चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यो स्थिति चाहिँ छैन। तर मूलभूत रूपमा तपाईँले जो सोध्नुभएको प्रश्न छ, मलाई लाग्छ प्रधानमन्त्रीले चाहिँ नि असल नियतले तथ्यलाई, अरूले भनेको तथ्यलाई जस्ता तस्तै उहाँले राखिदिनु भयो, त्यहाँ उहाँको कुनै पर्सनल संलग्नता म देख्दिनँ। र नियतमा खास गरेर इन्टेन्सन चाहिँ प्रधानमन्त्रीको खराब छैन। प्रधानमन्त्रीले नियतवश यो देशलाई होच्याम, हाम्रो राष्ट्रिय स्वाभिमान चाहिँ कमजोर बनोस् भन्ने हिसाबले प्रधानमन्त्रीले भने होइन, त्यति कुराको ग्यारेन्टी गर्न सकिन्छ।
हजुर, अब परराष्ट्र मन्त्रीले अब स्पष्टीकरण दिनुभएको छ। अब त्यसमा चाहिँ अब विभिन्न सीमा क्षेत्रमा चाहिँ नक्साङ्कनको काम भइरहेको छ, म्यापिङको काम भइरहेको छ र त्यसमा अब त्यो अभिव्यक्ति पनि 10 गजा क्षेत्रसँग सम्बन्धित रहेको उहाँले स्पष्टीकरण दिइरहँदा जस्तो अहिले भनौँ न अब पछिल्लो समय अलिकति अब भारतले पनि लचकता अपनाएको हो कि अहिले दुवै भनौँ न देशका प्राविधिकले जस्तो अब परराष्ट्र मन्त्रीको जानकारी अनुसार अब नक्साङ्कनको काम भइरहँदा अब फेरि अब दुवै देशले या भारतले पनि लचकता अपनाएर यो समस्या अब समाधान हुनेतर्फ गइरहेको हो कि या कसरी लिन सकिन्छ सर यसलाई?
होइन, समस्या समाधान नहेर्नुहोस्, कुनै पनि देशको चाहिँ सीमा विवाद नभए भन्ने छैन। चाहे त्यो सोभियत युनियनको कुरा गर्नुहोस्, चाहे चिनको कुरा गर्नुहोस्, चाहे भारतको कुरा गर्नुहोस्, होइन, यो कुनै पनि देश सीमा विवाद रहित छैन।
पूर्ण रूपमा चाहिँ समाधान। हजुर।
इन्डिया र बङ्गलादेशको बिचमा लामो समयदेखि थियो, उनीहरूले समाधान गरे। अब इन्डियाको नेपालसँगको जोडिएको चाहिँ जुन सीमा हामीहरूको छ करिब 1100 किलोमिटरको, होइन, यो यसमा चाहिँ खुला सिमाना पनि छ। अलिकति चाहिँ तपाईँको भोग गर्ने हिसाबले चाहिँ यताको उता, उताको यता पनि भएको छ। तर दुई देशको हाम्रो सम्बन्धलाई सुदृढ बनाउने हो, हार्दिकतापूर्ण बनाउने हो भने भारतले नेपालको कुरा सुन्नुपर्छ, नेपालले आफ्नो कुरा राख्न पाउनुपर्छ। र मलाई लाग्छ यो अहिलेको मूल समस्याको केन्द्र भनेको चाहिँ तपाईँको लिम्पियाधुरा र चाहिँ लिपुलेख यतापट्टि चाहिँ नि आएर तपाईँको यो सुस्ताको हो, होइन।
हजुर।
यसलाई चाहिँ प्याकेजमा बसेर डिल गर्ने। अब अलिकति चाहिँ लिम्पियाधुरा र लिपुलेखको चाहिँ समस्याको अलिकति प्रकृति के फरक छ भने 1964बाट त्यो चाहिँ नि नेपालले भोग गरेर नेपालले चाहिँ नि त्यसलाई आफ्नो टेरिटोरीभित्रको भन्ने शैलीबाट जसरी चाहिँ कब्जा गरेर जसरी चाहिँ आफ्नो सेना लिएर गएर उपस्थित गराउनु पर्ने थियो त्यो चाहिँ नि नभएको। र यो 1962को वारपछि चाहिँ नि नेपालको तत्कालीन शासनले भन्छु म, त्यति बेला राजाको शासन थियो होइन, तत्कालीन सत्ताले चाहिँ इन्डियालाई फेसिलिटेट गरेको, ल ठिक छ नि त तिमीहरू चाहिँ नि यो ऊ गर्छौ भनेदेखि यो एरिया चाहिँ नि तिमीलाई आवश्यक पर्यो विभिन्न कारणले होइन, सैन्य गतिविधिका निमित्त वा अरू प्रयोजनका निमित्त भने तिमीहरू गर भनेर इम्प्लाइडली लेखेर भन्दा पनि तपाईँको चाहिँ आँखा चिम्लेर बसिरहेको हुनाले इन्डियनहरूले चाहिँ नि हामीहरूले भोग गरिराखेको, हामीले यति वर्षदेखि यसरी चलन चल्ती गरेको भन्ने उनीहरूको कुरा हो।
तर यी सबै कुरा त प्रमाणको आधारमा टुङ्गिने हो नि।
हजुर
हामीहरूको सुगौली सन्धिबाट हाम्रो टेरिटोरी कति हो भन्ने कुरा चाहिँ उल्लेखित डकुमेन्टलाई सामान्य राखेर भारतसँग बसेर हामीले छलफल गऱ्यौँ भने भारतले चाहिँ नि विरोधै गर्ने, भारतले चाहिँ नि होइन होइन भन्ने त्यस्तो स्थिति हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। अब समग्र सरकारका कामहरू हेर्दा चाहिँ अब सन्तोषजनक नै मान्न सकिन्छ है सर? सबै कामहरू चाहिँ सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ?
मलाई चाहिँ के लाग्छ भने सरकार 5 वर्षको लागि छ, सरकारले आफ्नो प्रायोरिटी तोकोस्। तपाईँले सोधे त्यही होइन,
हजुर सर।
सरकारले चाहिँ आफ्नो प्रायोरिटी तोकोस्, एउटा लक्ष्य हुन्छ नि, टार्गेट सेट गर्ने। जस्तो सुशासनको कुरा आइरहेछ, एक वर्षमा सुशासनको प्रत्याभूति गराउने, त्यसपछि चाहिँ नि तपाईँको आर्थिक समृद्धिको कुरा, त्यसपछि चाहिँ हाम्रो फरेन एफेयर्सको कुरा, यी दुई तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छन्।
हजुर
अहिलेको जुन बिगिनिङ छ त्यो चाहिँ के छ भने सुशासनतर्फको अभियान हो। यसले अलिकति समाजलाई हलचल उत्पन्न गराएको छ, तर यो केही दिनमा सेटल हुन्छ जस्तो मलाई लाग्छ र सरकार सकारात्मक दिशातर्फै उन्मुख भएको मैले देखेको छु।
हजुर। अब यो सँगै अब सरकारले या गृहमन्त्रीले भनौँ न, गृहमन्त्री सुदन गुरुङको पुनर्बहालीपछि अब पुनर्बहालीकै दिन, शपथ ग्रहणकै दिन चाहिँ उहाँले विशेष गरेर दरबार हत्याकाण्डको चाहिँ फेरि अनुसन्धान गर्ने, भुटानी शरणार्थीको फेरि अनुसन्धान गर्ने भनिएको छ। सुरुमा चाहिँ म दरबार हत्याकाण्डको कुरा जोड्न चाहन्छु सर, यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ? सरकार चाहिँ कतिको सफल हुन्छ?
यो धेरै नै मिस्टेरियस छ। म धेरै नै अब तपाईँले म यो दरबार हत्याकाण्ड हुँदाखेरि म अमेरिकामा वासिङटन डिसीमा थिएँ।
हजुर
म त्यति बेला त्यो एउटा सी स्प्यान भन्ने चाहिँ नि तपाईँ इन्टरनेसनल च्यानल छ, त्यसमा मैले अन्तर्वार्ता दिनु परेको थियो है।
हजुर
त्यो चाहिँ नि मलाई जुन फर्स्टको जस्तो लाग्छ त्यो त्यति बेला दरबार हत्याकाण्ड चाहिँ एकदम मिस्टेरियस छ, यसको बारेमा मलाई धेरै कुराको जानकारी छैन।
हजुर हजुर
अब ठिक ढङ्गले चाहिँ त्यति बेला यो तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठन भएको कमिटी जहाँ तारानाथ राणाबाट माधव कुमार नेपाल थिए, तिनीहरूले प्रपरली यसको डायग्नोसिस गरे अनि त्यसको चाहिँ नि उपयुक्त चाहिँ उनीहरूले त्यसको निष्कर्ष निकालेको जस्तो मलाई लाग्दैन। त्यो आलो काँचो नै थियो होला। तर अब त्यति बेलाको कुरा अहिले फेरि अनुसन्धान गर्दाखेरि कति प्रमाण लोप भयो होलान्, कति मान्छे त्यसमा संलग्न भएका मरे होलान् होइन।
हजुर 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 पक्कै पनि अब 2 दशकभन्दा बढी भइसकेको छ अब। हजुर
त्यसो भएको हुनाले त्यसको बारेमा मलाई के भन्नु छैन। तर तपाईँले अहिले अर्को सोधेको जुन प्रश्न हो,
हजुर
यो उसको कुरा सोध्नुभयो होइन,
भुटानी शरणार्थी। हजुर
भुटानी शरणार्थीको कुरा त यो त डेफिनेटली चाहिँ नि एउटा प्रोसेसमा यसले अगाडि बढ्नु पर्थ्यो, ढिलो भयो। यो चाहिँ नि अगाडि बढाउने, यसलाई अब यसलाई अगाडि बढाउने कुरा पनि अदालतको कुरा हो। हेर्नुहोस्, अदालतको जुरिडिक्सनको कुरामा सरकारले हस्तक्षेप गर्न पर्छ भन्ने कुरा होइन, तर मुद्दाहरू चाहिँ थन्किएर धेरै गम्भीर देशका लागि असर पार्ने मुद्दाहरू अदालतमा गएर चाहिँ थन्किएर बस्नु उपयुक्त होइन। यदि यो मुद्दा प्राथमिकतामा रहेर चाहिँ यो अगाडि बढ्छ, बढाइन्छ भने यो चाहिँ सकारात्मकै हो, यसलाई सकारात्मकै मान्नुपर्छ।
हजुर हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शान्तिजी, नमस्कार।
दर्शकवृन्द, हामीसँग राजनैतिक विश्लेषक जगन्नाथ पौडेल जोडिनु भएको थियो। समग्र सरकारका गतिविधिबारे हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।